पहिले सुनेको थिएँ मैले, तराईको मान्छे भगाएर पहाड लान्छन्, पहाडको मान्छे केटी भगाएर तराई ल्याउँछन्, अब अस्ट्रेलिया अरे। अब सुन्नुहोस्, अस्ट्रेलिया कतिसम्मको भइसक्यो, लाग्छ कि उनीहरू इन्डिया गइरहेको हो। नमस्ते, म यम राउत। नाम सुन्दा चाइनिजको जस्तो छ, तर म नेपाली नै हो। हामी नेपालीहरू सबभन्दा बाहिर आइसके पछाडि सबैभन्दा एकदम गाह्रो, आफूलाई एडजस्ट गर्न गाह्रो भनेको करेन्सीमा। म पनि 3 वर्ष अगाडि अस्ट्रेलिया आएँ, प्लेनमै आएँ, प्लेनमा आएको, बसमा होइन भाइहरू, प्लेनमा आएको आएँ। अनि आएर यहाँनिर नेपालमा हामी 5 रुपियाँ 1 रुपियाँ चिल्ली दिने बानी, यहाँ कार्ड चाहिँदो रहेछ, जसलाई भनिन्छ पैसा तान्ने एटिएम, दिने होइन तान्ने, त्यसले तान्छ ओप्पल कार्ड। एक ट्याप हानेको एयरपोर्टमा हाले जति पैसा स्वाम र आइयो। आइसके पछाडि नयाँ नयाँमा जा अब पैसा कमाइहालिन्छ नि भनेर आइयो। सुरुमा आउँदाखेरि म एउटा दाइको लिभिङ रुममा बसेको थिएँ होइन, आएँ लिभिङ रुममा बसेको पनि नेपाली हप्ताको 10,000 तिरेको थिएँ। अब भन्दा गफ हाने जस्तो लाग्छ होला, फेरि म पनि पूर्वकै परेँ, झापालीले दियो भन्नुहुन्छ होला, तर यो ट्रुथ हो, जो यहाँ आउनुहुन्छ त्यसपछि थाहा पाउनुहुन्छ। म आएँ अनि आइसकेपछि त्यो आएको रात बित्यो। अनि हामीले नेपालबाट आउँदाखेरि लगेजभरि अरूको के थियो थाहा छैन, मेरो चाहिँ हामी सबैलाई मनपर्ने वाइवाई थियो। लुगा दुईवटा, लुगाको नाम दुईवटा प्यान्ट, एउटा टी सर्ट, एउटा कोट थियो। त्यो पनि साथीले पछि हुन्छ हुँदैन थाहा छैन, ग्रेजुएसनमा गएर लाएर त्यो सर्टिफिकेट लिनलाई भनेर हालिएको थियो कोटमा। र आएर आएँ, साथीले आएर टक्क मेरो लगेज खोल्यो। त्यहाँनिर लगभग खोलेर हेर्दाखेरि 7 बक्स जति त वाइवाई नै थियो। र त्यस पछाडि त्यो रात गयो। भोलिपल्ट उठ्यौँ, भोक लाग्यो। भोक लागे पछाडि साथीले मासु पकायो। साथीले धनियाँ ल्याउनु बिर्सेको रहेछ, मलाई जा जा पर नेपालीको दाइकोबाट धनियाँ लिएर आइज भनेर धनियाँ लिनु पठायो। अनि म 5 रुपियाँको नोट लिएर धनियाँ लिनु, नोट होइन क्यारे डलर लिएर धनियाँ लिनु गएँ। अनि गएर दाइलाई एउटा धनियाँको तेन्द्रो लिएर, मुठा होइन नेपालमा मुठा हुन्छ, यहाँ तेन्द्रो हुन्छ फेरि, तेन्द्रो लिएर दाइलाई सोधेको, दाइ यो धनियाँ कति हो भनेको, भाइ $5 भन्छ। अनि यसो कन्भर्ट गरेँ, $5 भनेको नेपाली 500। दाइ यो 500को धनियाँ खाने बानी छैन, मलाई 1 किलो मासु दिनुहोस् भनेर मैले धनियाँको साटो फेरि मासु बोकेर आयो, किनभने हामी नेपाली हो, हामीलाई मासुको भ्यालु थाहा छ। र त्यस पछाडि घरमा आएँ, मासुको पोको बोकेर आएँ। साथी छक्क पऱ्यो, धनियाँ लिनु पठाएको साथी मासु बोकेर आउँछ। ओइ मुला बाउलाई चाहिँ क्या हो, तँलाई मैले धनियाँ लिनु पठाएको, मासु लिएर आउँछ झन्। ए धनियाँ एउटा तिनीहरूको $5 अरे, $3मा 1 किलो मासु, दुई हेर यहाँ दुई डलर फाइदामा। भाइ त काठमाडौँमा होइन, अहिले सिडनीमा छ, सिडनीको पनि यहाँ कोग्रा भन्ने ठाउँमा, यहाँनिर विदेशीले लुटोस् नलुटोस् तँलाई नेपालीले लुट्छ यार भाइ। अब त्यसै गरी अर्को दिन आयो, अर्को दिन त खानु पऱ्यो। साथीले त्यसै गरी मलाई फेरि धनियाँ लिनु पठायो। अनि म धनियाँ लिनु जाँदै थिएँ, अनि मलाई थाहा भयो त्यहाँको यो डलरको इम्पोर्टेन्स। हाम्रो नेपालमा रुपियाँ भने चाहिँ यहाँ डलर, डलर भनेको 3 दिन 3 गरेर बन्ने डलर होइन, यहाँको हामी नेपालीमा रुपियाँ भन्छौँ, यहाँ डलर। त्यो डलर गरी म अर्कोचोटि फेरि धनियाँ लिनु गएँ। त्यतिखेर म धनियाँ बोकेर आएँ र घरमा आएर पकाएँ। पकाइसके पछाडि खाना खाएर सुत्यो। सुत्नुभन्दा अगाडि टक्क अब बाथरुम साथरुम जाने बानी होइन, टक्क पानी लिएर जाने बानी। अनि साथीको फेरि नेपालीमा बसेको एउटा साह्रो फाइदा, साथीले टक्क बोतल काटेर, ऊ पनि पेपर युज नगर्दो रहेछ, टक्क बगल काटेर रेडी बनाएर राखेको रहेछ बाथरुममा। अनि गएँ, सुरुमा त अब बसेँ टोइलेट गर्नलाई, बसिसके पछाडि यसो हेर्छु दायाँ बायाँ फर्केर केही देख्दिनँ, अरूकोमा त पेपर सहित हुन्थ्यो नि, फेरि म पूर्वको मान्छे, हामीलाई माटो पनि युज गर्न आउँछ, पेपरको त परै जाओस्। हेर्छु पेपर पनि छैन, साला लाग्यो, साला कस्तो चुइयाकोमा आएर बसेछु म। फेरि साथी नेवारी थियो, अब बुझ्नु कतिसम्मको अब हुन्छ, झिँगामा बोसो काट्ने जात भनेर हामी भन्थ्यौँ जिस्काउँदा। र पानी पनि छैन, टिस्यु पनि छैन, अब के गर्नु, आपत पऱ्यो। भरे भन्दा यसो हेर्दा त्यहाँको ड्रयरमा भाइले बोतल काटेर राखेको रहेछ। अनि यसो यसो खोज्न थालेँ, भने पूर्वेली हो, दायाँ बायाँ गर्ने बानी छ। यसो ड्रयर खोलेर हेरेको, ठ्याक्क पानीको बोतललाई आधी बनाएर काटेर राखेको रहेछ। यसो गरेर सिङमा त्यही पानी थापेर त्यसले नै युज गर्यो, त्यसले आजलाई काम चलाइयो। र त्यो रात गयो। त्यो रात गए पछाडि हामी सुतेँ। भोलिपल्ट फेरि खाजा खाने बेला भयो। हाम्रो चाहिँ बिहानलाई पनि खाजा, बेलुका पनि खाजा, दिउँसो पनि खाजा हुन्छ। यहाँ फेरि बिहान ब्रेकफास्ट बानी थियो नि त्यसो भने साथीले ब्रेकफास्ट खानु बोलायो। आएको मैले टोस्ट भन्ने कुरा नेपालमा सुनेको थिएँ, खाएको थिइनँ। साथीले टोस्ट बनाएर ल्यायो। मा कसम टोस्ट खुवाएको त्यसले, अब कति खुवायो कसरी खुवायो थाहा छैन, त्यो टोस्टले गर्दा मेरो अहिलेसम्म पनि पछाडि पोल्छ, त्यस्तो साह्रो टोस्ट खुवाएको थियो। र त्यसै गरी अब रुमसुम खोज्नुलाई सायो सधैँभरि साथीकोमा बस्नु भएन, लिभिङ रुममा बसेको थिएँ। अनि रुम खोज्नु हिँड्यो, अब मैले यहाँ हाम्रो रेन्ट भने भने नेपालमा यो झापाले अर्को गफ दियो फेरि भन्छन्। म अहिले हप्ताको लगभग 20,000 रुपियाँ नेपाली रुपियाँ तिरेर बस्छु, लगभग महिनाको अराउन्ड 80,000। यसो भन्यो भने महिनाको 80,000 भाडा तिर्ने को यो त्यत्रो पैसा तिर्ने भए, पैसा तिर्नु सक्ने भए नेपालमा बसिहाल्थ्यो नि, किन सिडनी जान्थ्यो, अस्ट्रेलिया जान्थ्यो, यसरी भन्छन्। तिनीहरूलाई थाहा छैन हाम्रो पीडा। र अब यो छोडिदिउँ आफ्नो पीडा। त्यसै अनि यहाँ सबैभन्दा मैले देखेको भनेको एटिट्युड, नर्स। जो पनि आउँछ एकाउन्टिङ पढ्न आए पनि आएर नर्समा चेन्ज गर्दो रहेछ। जो केटीलाई बाटोमा सोध्नु गएर के पढ्दैछौ, नर्स, एटिट्युडमा नर्स। सायद तिनीहरूलाई थाहा छैन होला, तिनीहरूले जतिसुकै पेसेन्टलाई सुई हाने पनि लास्ट टाइम तिनीहरूलाई सुई हान्ने भनेको हामी केटाहरूले नै हो। Be careful. र अनि अर्को कुरा भनेको अहिले सिडनीमा, अस्ट्रेलियामा, सिडनी नभनौँ अस्ट्रेलियामै मान्छेहरू यसरी आइरहेको छन् जसरी अहिले काठमाडौँबाट मान्छे दसैँ तिहारमा गाडीका गाडी टिका लाउनु गाउँ जान्छन्। फरक यति हो, गाउँ जाँदाखेरि बस चढेर जान्छन्, हामी प्लेन चढेर आउँछौँ, त्यसरी आइरहेको छन्। यहाँ आइसके पछाडि पोस्ट गर्ने भनेको चाहिँ प्लिज हेल्प मी, जब चाहियो ब्ला ब्ला। अब यही सन्दर्भमा एउटा कुरा गरौँ। अस्ति मेरो एउटा भाइ आयो यहाँ, आउनुभन्दा अगाडि थाहा छैन ऊ यसको भिसा लाग्यो लागेन थाहा छैन, यहाँ आयो मलाई फोन गर्यो राति 12 बजे, भन्यो साइनुले मेरो भान्जा पर्छ, मामा म अस्ट्रेलिया आइपुगेँ, यसो डटपट हान्नु पऱ्यो नि कामको। अब यसो यो स्ल्याङ भाषाहरू यसो बुझिँदैन होला, हाम्रो चाहिँ यो पूर्वेली भाषाको धेरै छ सर्कल, यो भनेको चाहिँ यसो काम मिलाइदिनु पऱ्यो भान्जा गाह्रो भयो भन्नु खोजेको उसले। अनि मैले भने, अनि उसलाई भन्यो फेरि सजिलो काम चाहियो अरे। मैले सुरुमै भने ए भान्जा हेर, यदि तिमीलाई सजिलो काम चाहिएको हो भने नेपालै बस, यदि काम चाहिएको हो भने अस्ट्रेलिया आऊ, यहाँ काम छान्ने होइन काम गर्ने हो। तिमीले काम गर्यौ भने, गर्नु सक्यौ भने तिमी यहाँ टिक्छौ, होइन भने नेपाल फर्केर गयो हुन्छ। मैले यसरी भने, भान्जा पनि हस् त मामा भनेर एउटा थाली तेर्साएर गयो। अनि मेरो एउटा धराने साथी छ है, म पनि पूर्वको, खासमा पनि धरानकै हो। अनि साथीले एक दिन मलाई फोन गर्यो, नेपालबाट साथीको फोन आउँदा मुटुमा ढ्याङ्ग्रो बज्छ, किनभने पैसा माग्नु बाहेक केही गर्नु फोन गर्दैन। तर त्यसले चाहिँ अर्कै सन्दर्भमा फोन गर्यो, भाइको बाहुनको छोरो भाइ छेत्रीको छोरी पट्याएछ, अनि फोन गर्यो। अनि मलाई फोन गरेर भन्छ, ओइ के छ तेरो हालखबर? मैले भने ठिकै छ, तेरो के छ नि? अब मेरो पनि ठिकै छ यार। फेरि धरानको भाषा बुझ्नुहुन्छ, मेरो पनि ठिकै छ कि यहाँ सुन न, एउटा जो छम्मे पठाएको छ होइन, छेत्री परेको छ होइन, डाँटे ल्यास ल्याङ गरिरहेको छ क्या मलाई। अनि मैले भने के गरेर तेरो बाउले? आँस बाहुनको छोरा भएर छेत्रीको छोरी त चल्दैन भनिदिरहेको बाउले, हेर न लास ल्याङ गरिरहेको छ। अनि मैले भने अनि बुवालाई मजाले भन्न त, अहिलेको जमाना त हुन्छ होला त, जमाना कहाँ पुगिसक्यो, जमाना कहाँ पुरा भयो, बाउ त पुरानो जमानाको हो नि त यार, कहाँ त पनि कस्तो कुरा गरेर कस्तो मान्छे हेल्प गर्छ भनेर फोन गरिरहेको छु। अनि मैले ल भन म के गर्नु सक्छु तेरो लागि? अब यहाँ सुन्न यार, अब घरमा त होइन एक्सेप्ट नगर्ने होइन त्यसलाई, म पनि होइन त्यो छम्मे बिना बाँच्नु सक्दिनँ होइन, भगाएर यार अस्ट्रेलियातिर ल्याउनु भनेको यार कस्तो हुन्छ, आयो भने काम चाहिँ खोज्दै ल। पहिले सुनेको थिएँ मैले, तराईको मान्छे भगाएर पहाड लान्छन्, पहाडको मान्छे केटी भगाएर तराई ल्याउँछन्, अब अस्ट्रेलिया अरे। अब सुन्नुहोस्, अस्ट्रेलिया कतिसम्मको भइसक्यो, लाग्छ कि उनीहरू इन्डिया गइरहेको हो, रेलको टिकट काटेर इन्डिया, त्यतिसम्म सजिलो भइसक्यो अस्ट्रेलिया आउन। र मैले पनि भने ल ठिकै छ आइज होइन, आइज काम छ भने यस्तै हो, आएर तँलाई एक दुई हप्ता बस्ने ठाउँ दिउँला, आइहालिछस् भने काम साम मिलेर खोजौँला नि भनौँ। छैन, अनि त्यसपछि मैले भिजा पर्सितिर लन्च गर्छु होला होइन, अनि 7 दिन पछाडि जति भिजा आउँछ होला, अनि एयरपोर्टमा ल्याउनु आइज। भिजा लन्च गराएको छैन, उसलाई भिजा डेट थाहा भइसक्यो, अब यतिसम्म भइसक्यो। अनि मैले सोधेँ, होइन त कन्सल्टेन्सी खोलेर बस्न नेपालमा, किन आउन आँटेको यहाँ अस्ट्रेलिया, सब थाहा रहेछ भन। महाकसम कन्सल्टेन्सीले यति कुदायो कि म यहीँ कन्सल्टेन्सी खोलेर बस्ने भइसकेँ। तर के गर्नु यार, सुटुले 1 रुपियाँ हाल्दैन, अरू छेत्रीको छोरी पठाएँ, अब त मेरो अंश सङ्स तँलाई दिँदैन, सबै दिदीहरूको नाममा गरिदिन्छु भनिसक्यो, मैले पनि चाहिँदैन जाऊ सुटु तिम्रो तिमी राख भनेर भनिदिइसकेँ भन्नु। ल ठिकै छ, अब यतिसम्म भइसक्यो, अब केटी भगाएर अस्ट्रेलिया ल्याउने अरे, ल ठिकै छ भनेर फोन राखेँ। अनि बाटोमा म हिँड्दै थिएँ भोलिपल्ट बिहान काम खोज्नलाई, फेरि यहाँनिर काम पाउनुलाई एउटा रेज्युमे भन्ने नाम हुँदो रहेछ, नेपालमा कहिले बनाएको थिइनँ। रेज्युमे बनाउनुलाई साथीहरूले हेल्प दिए मलाई, रिफरेन्स राख्नु पर्दो रहेछ यहाँ। फेरि मलाई रिफरेन्स भनेकै थाहा थिएन, मेन कुरो चाहिँ होइन, रिफरेन्स भनेको के, नेपालमा त काम पनि गरिएन।
अनि रिफरेन्स राख्नुलाई साथीहरूलाई यसो हेल्प गरेको, मेरो नाम राखेको भन्छ, उसको नाम राखेको, काम चाहिँ एउटाबाट पाइएन कसैको रिफरेन्सबाट। रिफरेन्स मैले लगभग 100वटा राखेँ होला, काम एउटा पनि पाइएन। त्यस पछाडि मैले रिफरेन्स राख्नु छोडेँ। अनि एउटा अर्को झापाले आएर मलाई सजेस्ट गर्यो, पसल पसलमा गएर रेजुमे बाँड। त्यो पनि गरेँ, पसल पसलमा गएर रेजुमे बाँडेँ, त्यो पनि काम लागेन। लास्टमा आएर एउटा साथीलाई गुहारेँ, चिनेको थिएन, ट्रेनमा भेट भएको साथीले मलाई काम खोजिदियो भाँडा टल्काउने। भोलिपल्ट टक्क कटनको पेन्ट लाएर, सेतो लुगा लाएर, टक गरेर बेल्ट लाएर होइन, एउटा नेम ब्याज पनि दिँदो रहेछ, नेम ब्याज लाएर गएँ। अफिसमा पुरै बोस भएको जसरी गएको थिएँ, गएर मलाई एप्रोन दियो एउटा। किन भनेको प्लास्टिक हो, कप्पा हाल्यो भने भिजिन्छ अरे, भात लाग्छ अरे। हान्दाखेरि के काम भनेको पुरा भाँडा हान्ने। अब हान्नु त पऱ्यो, भाँडा हान्दै हान्दै गयो, भाँडा हान्दै हान्दै गयो। मैले लगभग 5 घन्टा कन्टिन्यू भाँडा हानेँ होला। 5 घन्टा भाँडा हानेको मलाई $50 दियो। अर्को चुतिया नेपाली परेछ। $5 भाँडा हानेको $50 लिएर घर फर्केँ। तर मलाई त्यो $50 पनि धेरै लागेको थियो, किनभने मलाई थाहा थिएन पैसा कति पाइन्छ भनेर। घरमा आएँ, घरमा आएर यसरी नै बित्दै थियो। लगभग 5 दिनमा मैले 250 रुपियाँ कमाएको थिएँ। घरमा एक हप्तामा पछि रेन्ट तिर्नुपर्ने, यहाँ रेन्ट तिर्ने दिन आइसकेछ, थाहा थिएन। अनि म्यासेज आउँछ टुङरुङ्ग, "Today is your rent pay day" भनेर। यसो हेरेको 250, गोजी छामेको 250 मात्रै छ, भरे खानुलाई केही छैन। अर्को फसाद आइपुग्यो। अब हेल्प माग्नु पऱ्यो भनेर साथीहरूलाई फोन गरेँ। यहाँनिर साथीले फोन उठाउनु भनेको तिमीले एउटा विश्वयुद्ध जित्नु जस्तै लाग्छ मलाई चाहिँ। फोन गर्यो, फोन उठाउँदैन चाहिने बेलामा। फोन गर्यो, फोन उठाउँदैन। बल्ल बल्ल एउटा साथीलाई फोन गरेको। मैले त्यसलाई पैसाको लागि कुरा गर्नुभन्दा अगाडि उसले मलाई पैसा माग्यो। साथी, एउटा पैसा चाहिरहेको छ, $200 चाहिँ देऊ न भने। साथी, एक्चुली मैले पनि पैसै माग्नलाई फोन गरेको थिएँ यार, होइन म अर्कोलाई फोन गर्छु र टाइम वेस्ट नगरी मलाई मेसेज आइसक्यो भनेर फोन राखेँ। अनि त्यसरी नै त्यो 200 रुपियाँ थियो, 200 रुपियाँ मैले दिएँ। अब भरे खानुलाई पैसा छैन। म आएको लगभग एक महिना भइसकेको थियो। एक महिनासम्म मैले ब्याग खोलेर हेरेँ, हामीलाई सबैलाई मनपर्ने कुरा वाइवाई अझै रहेछ। लगभग त्यही वाइवाई खाएर मैले त्यो हप्ता गुजारेँ। अनि त्यसै गर्दा गर्दै मैले एउटा काम पाएँ। त्यो काम फेरि अर्को किचन ह्यान्ड थियो। किचन ह्यान्ड भनेको फेरि नाम सुन्दा चाहिँ किचन ह्यान्ड हुन्छ, किचन ह्यान्ड भनेको भाँडा हान्ने भनेको, यहाँ भाँडा हान्ने काम पाएँ। त्यहाँनिर रिक्वायरमेन्ट आफ्नै आफ्नै थियो। पहिले चाहिँ सेतो सर्ट थियो, अहिले चाहिँ कालो सर्ट, कालो पेन्ट, कालो जुत्ता, कालो टोपी चाहिँ थिएन। अनि कालो जुत्ता पनि यहाँ फेरि एकदम गजबको रमाइलो। नेपालमा आर्मीले मात्रै पाउँछन् त्यस्तो भाग्यमानी जुत्ता पाउने, यहाँ किचन ह्यान्ड भाँडा माझ्नेले पनि पाउँछन्। त्यो नलाइकन जानु पाइँदैन भाँडा हान्नलाई। अनि मैले सोधेँ एक दिन, मलाई भित्र एकदम क्युरियोसिटी आयो, क्युरियोसिटी लाग्यो र सोधेँ सेफलाई। सेफलाई सोधेँ, फेरि म इङ्ग्लिसमा एकदम ख मान्छे, खतरा होइन खत्तम। हामी यति धेरै नेपाली थियौँ काम गर्ने ठाउँमा, त्यसले नेपाली बोल्थ्यो सेफले, महाकसम हामीले त्यति नेपाली सिकाइसकेको थियौँ। त्यसलाई सोधेँ, यो जुत्ता किन लाउनु पर्ने हामीले यो बुट? त्यसले सोध्यो, यो चाहिँ सेफ्टी रिजनको लागि, कहिलेकाहीँ ठुल्ठुलो भाँडा किचेर झरेर किच्छ भनेर खुट्टालाई। यहाँनिर कामदारको बारेमा यसरी सोच्छन्, देशको बारेमा कसरी सोच्छन् त्यो त इमेजिन पनि गर्नु सक्दैन। नेपालको जनताले, नेतालाई हेर्नुहोस्, जनतालाई हेर्नुहोस्, आफ्नै बारेमा सोच्दैनन्, अब देशको बारेमा त छोडिदिनु। हामी नेपालीहरू अर्को कुरा केमा चेन्ज हुन्छ भने, यहाँ आइपुग्नु बित्तिकै हामी एउटा चक्लेट खायौँ भने, केही केरा खायौँ भने, केही खायौँ भने त्यसको खोल, त्यसको बोक्रा बिन खोज्दै हिँड्छौँ फाल्नलाई। भेटिनौँ भने गोजीमा हाल्छौँ, तर बाटोमा फाल्दैनौँ। मै नेपालमा हुँदा चक्लेट खाउँ, बिन हामीलाई बाल बिन ए गरेर पोको पारेर पुरा गुच्चा यसरी, अझ गाडीको झालमा यसरी केटीलाई हो। यदि हामी यहाँ आउनुभन्दा अगाडि नै त्यसरी नेपालमा बिन खोज्दै हिँड्यौँ भने त हामी त्यो काठमाडौँ महान सरसफाइ अभियान झिक्नै पर्दैन नि। अस्ट्रेलियाभन्दा सफा हुन्छ, यत्तिकै सफा हुन्छ यदि हामी अगाडि नै सचेत भयौँ भने, यहाँ आउनुभन्दा अगाडि नै। हस् त आजलाई यति नै। That's my time.
This program is brought you by
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ, हिमास education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.